शिक्षक सेवा आयोग नियमावलीमा शिक्षकको योग्यता तथा तालिम सम्बन्धी थप व्यवस्थाहरू के के रहेका छन् त? उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि सो उपनियम बमोजिम तालिम नलिएका महिला वा अपाङ्गता भएका व्यक्ति यो उपनियम प्रारम्भ भएपछि अध्यापन अनुमति पत्र वा शिक्षक पदको लागि हुने पहिलो परीक्षामा उम्मेदवार हुन सक्नेछन्। त्यसैगरी उपनियम 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि कुनै व्यक्तिले शिक्षाशास्त्रतर्फ सोही उपनियममा उल्लेखित योग्यता प्राप्त गरेको भए यस नियमको प्रयोजनको लागि तालिम लिएको मानिनेछ। त्यसैगरी तल्लो तहको विद्यालयको शिक्षकले माथिल्लो तहको तालिम लिएको भए यस नियमको प्रयोजनको लागि तालिम लिएको मानिनेछ। उपनियम 1 को खण्ड कमा जुनसुकै कुरा लेखिएको भए तापनि यो नियम प्रारम्भ हुनुअघि स्वीकृत स्थायी शिक्षक दरबन्दीमा अस्थायी नियुक्ति भई सेवामा रहेका शिक्षकहरूको हकमा बाहेक सम्वत 2068 साल श्रावण 1 गतेदेखि प्राथमिक तहको शिक्षकको लागि प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण नगरेको व्यक्ति उम्मेद्वार हुन सक्ने छैन।